गरिबको चमेली बोलिदिने कोही छैन भनेर तपाईँ हामीहरूलाई मात्रै होइन, नेपाली सारा मान्छेलाई मन्त्रमुग्ध पार्न सक्ने गरिबको मसिहा बन्ने मान्छेले अन्तिममा गरिब जति सबै लखेटे, हो कि होइन?
जिल्लामा 9, 8 कम्तीमा 2 ठाउँ प्रत्येक जिल्लामा सीमा अतिक्रमण गरेका छ। प्रधानमन्त्रीज्यूलाई मेरो शालीनतापूर्वक प्रश्न के हो भने नेपालले भारतको कुन कुन क्षेत्रमा सीमा अतिक्रमण गरेको हो, यसको नोटिस नेपाली जनता चाहन्छन्, सार्वजनिक गरेर देखाउन म चुनौती दिन चाहन्छु।
मिडिया मार्फत भन्न चाहन्छु, हिजो त्यही मान्छेले ग्रेटर नेपाल बनाउँदै गर्दाखेरि र मेयर बनेर चाहिँ तपाईँको काठमाडौँ महानगरपालिकाको मेयरको कुर्सीमा बस्दा पछाडिपट्टि होइन ग्रेटर नेपाल राखेर देखाउने मान्छेले अब नेपालले नै भारतको जमिन मिच्यो भन्दै भन्दाखेरि आज धेरैजना सामाजिक सञ्जालमा है कुर्लिरहेको छ कि ठिकै भने हो त ठिकै हो भनेका छन्। आज जसरी हिजोको समयमा ती तपाईँको चाहिँ नि होइन कुरा बुझ्नु सुझ्नु केही छैन पार्टी भने हिजोको समयमा आज ठगी धन्दामा तपाईँको चाहिँ नि साङ्गठनिक अपराधमा परेका अपराधीलाई छुटाउनको लागि चोक चोक गल्ली गल्लीमा गएर होइन तपाईँको क्युआर राखेर चाहिँ होइन अनि पैसा असुल गर्नेहरू चाहिँ तपाईँको क्युआर पार्टी भएन अरे, हो कि होइन? यस्ता खालका तपाईँको चाहिँ हामीलाई भ्रम पार्ने काम पटक पटक मात्रै होइन निरन्तर गरिरहन्छ र अझै पनि गरिरहन्छ। तर म सबैजनालाई सचेत गराउन चाहन्छु कि
त्यसलाई चाहिँ तिरस्कार गरेको आभास हामीले पाएका छौँ। त्यसकारण हिजोको जुन संसदमा प्रधानमन्त्रीले दिएको अभिव्यक्ति एउटा सिक्किम जसरी एउटा स्वतन्त्र राज्य थियो त्यसमा भारतमा गाभियो, यस्तै भाषाले गर्दा गाभिएको लेन्डुप दोर्जे प्रवृत्ति नेपालमा पनि भित्रियो नभित्रियोस् भन्नका लागि जुन खबरदारी आज हामीले यस सभामा गरेका छौँ। आदरणीय समुदाय, आदरणीय नेपालीवासी, यो एक हामीले काठमाडौँको शान्ति वाटिकामा बोल्दै गर्दा
तपाईँको संसदको रोस्टरमा उभिएर तमाम नेपाली जनताको राष्ट्रियता, सार्वभौमसत्ता अनि हाम्रो पुर्खौँ पुर्खादेखि हाम्रो स्वाभिमानलाई गुम्ने खालको अभिव्यक्ति जुन दिनुभएको छ, त्यो अभिव्यक्तिको विरुद्धमा हाम्रो अस्तित्व मेटिन आँटेको छ, त्यसको विरुद्धमा हामीले आज शान्तिपूर्ण खबरदारी आमसभा यो रत्नपार्कको शान्ति वाटिकामा आयोजना गरेका छौँ।
को प्रत्यक्ष उम्मेदवार समीर तामाङज्यू, जो श्रम संस्कृति पार्टीको चाहिँ सह महासचिव हुनुहुन्छ, उहाँलाई चाहिँ म आमन्त्रण गर्दैछु। उहाँ आफ्नो दुई शब्दहरू भनिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
जय माटो, जय स्वाभिमान। धन्यवाद कार्यक्रम सञ्चालकजी। र आजको कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा उपत्यका भ्यालीमा रहनुहुने तमाम माटो प्रेमी, माटोलाई माया गर्नुहुने, यो देशलाई माया गर्नुहुने सम्पूर्ण हाम्रा अगुवा श्रमदाताज्यूहरू र हाम्रा पार्टीका विभिन्न तह तबकामा रहेर आफ्नो जिम्मेवारी निर्वाह गरिरहनुहुने हाम्रा अगुवा श्रमदाताज्यूहरू, अभियन्ताज्यूहरू र सुरक्षाकर्मीज्यूहरू सबैजनालाई हार्दिक नमस्कार अनि जय देश। गरिबको चमेली बोलिदिने कोही छैन भनेर तपाईँ हामीहरूलाई मात्रै होइन, नेपाली सारा मान्छेलाई मन्त्रमुग्ध पार्न सक्ने गरिबको मसिहा बन्ने मान्छेले अन्तिममा गरिब जति सबै लखेटे, हो कि होइन? नेपाल एउटा मेची र महाकाली मात्रै होइन है, पूर्व मेचीदेखि महाकालीका पुष्प के अरे किल्ला काँगडासम्म गरेर ग्रेटर नेपालको नक्सा राख्ने को भनिदिनुहोस् त एकचोटि। ग्रेटर नेपालको नक्सा राखेर सबैभन्दा राष्ट्रवादी, सबैभन्दा देशको विकास र सीमाको सुरक्षा गर्ने र हाम्रो देश चाहिँ मात्र एउटा चाहिँ नि मेची र महाकाली भएन है, हाम्रो देश त ग्रेटर नेपाल हो भनेर सारा नेपालीलाई है, सारा नेपालीलाई आज मन्त्रमुग्ध मात्रै होइन मक्ख पार्ने मान्छेले आज तपाईँहरू हाम्रो अगाडि उदङ्ग पारिदिएको छ, हो कि होइन? हिजो गरिबको चमेली बोलिदिने कोही छैन भन्दै आउँदाखेरि तपाईँ हामीलाई लाग्यो कि वा यो मान्छे त गरिबको लागि त साँच्चै मसिहा नै रहेछ, अब यसलाई हामीले सबै सपोर्ट गर्नुपर्छ भनेर सारा गरिबहरू सबै मान्छेले भोट लगाइदिए।
आज म झापा 5मा स्मरण गर्न चाहन्छु, एक दिनमा 50-60 कल फोन आउँछ। किन फोन आउँछ समीरजी? तपाईँले भन्दै हुनुहुन्थ्यो यो मान्छे गरिब र हामी आम किसान मजदुर र मध्यम वर्गको होइन भनेर भन्नुहुन्थ्यो, तर आज प्रमाणित गरेर देखाइदियो। आज हामी हरेक किसानलाई, आज हामी साधारण खेती किसान गर्नेले पाउने राज्यले दिने अनुदान आज हामीहरू 1.5 लाख 2 लाख रुपियाँको हामीले चाहिँ कृषि गर्दा पनि पाउँथ्यौँ, तर अब त 2 करोडभन्दा माथि मात्रै लगानी गर्ने कृषकलाई मात्रै सरकारले अनुदान दिने भएछ। बधाई छ तपाईँलाई, तपाईँहरू जस्तो सरकारलाई हामीले चाहिँ नि चुन्नुपर्ने त थियो, तर आज यस्ता सामन्ती आज चाहिँ नि पुँजीपतिलाई हामीले चुनेर गल्ती गरेछौँ। आज तपाईँहरूलाई हामीले साथ नदिएर हामीले ठुलो भुल गरेछौँ भनेर मलाई पटक पटक त्यो फोन आइरहेछ क्या। म भन्न चाहन्छु आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मिडिया मार्फत भन्न चाहन्छु, हिजो त्यही मान्छेले ग्रेटर नेपाल बनाउँदै गर्दाखेरि र मेयर बनेर चाहिँ तपाईँको काठमाडौँ महानगरपालिकाको मेयरको कुर्सीमा बस्दा पछाडिपट्टि होइन ग्रेटर नेपाल राखेर देखाउने मान्छेले अब नेपालले नै भारतको जमिन मिच्यो भन्दै भन्दाखेरि आज धेरैजना सामाजिक सञ्जालमा है कुर्लिरहेको छ कि ठिकै भने हो त ठिकै हो भनेका छन्। आज जसरी हिजोको समयमा ती तपाईँको चाहिँ नि होइन कुरा बुझ्नु सुझ्नु केही छैन है, भोट लगाइदियो है, हल्लाको भरमा हावाको भरमा भोट लगाइदियो, तर अहिले समर्थन गर्नेहरू त्यस्तै खालको देख्दाखेरि मलाई अचम्म लाग्छ। मिच्नु केलाई भनिन्छ, हडप्नु केलाई भनिन्छ भन्ने समेतको अर्थ थाहा नभएका मान्छेहरूले अहिले मिडियामा भनिरहेछ कि नेपालले पनि मिचेको, कति प्रहरी कति सेना गएर कुन कुन तपाईँको क्षेत्रमा नेपालले किल्ला गाडेर अकुपाई गरेछ त्यो हामीले देखेका छौँ त। कहीँ पनि नेपालीले, नेपाल सेनाले र नेपाल प्रहरीले गएर भारतको भूमि तपाईँको मिचेको हामीले कहीँ देखेका छैनौँ। इभन भारत सरकार, भारत हाम्रो छिमेकी राष्ट्र हो, हामी गाली गर्दैनौँ, भारत सरकारका अहिलेसम्मको कोही पनि प्रधानमन्त्री कुनै पनि एकजना तपाईँको भारतीयले तपाईँको नागरिकले पनि भनेको छैन कि नेपालले हाम्रो भूमि मिच्यो भनेर भनेको छैन। अब हाम्रो देशको प्रधानमन्त्री सार्वभौम संसदमा उभिएर भन्दैछ कि हामीले तपाईँहरूको भूमि मिचिरहेका छौँ। अब जवाफ के दिने हामी तपाईँहरूले, ल भन्नुहोस् त। अब त्यो कुटनैतिक तपाईँको चाहिँ नि छलफलमा तपाईँ हामीले कस्तो खालको तर्क गर्ने, हाम्रो प्रधानमन्त्रीले के तर्क गर्ला अब भन्नुहोस् त ल। सबैभन्दा ठुलो मुद्दा उठाउँछ, सबैभन्दा खतम बनाएर लाने भनेको यो अहिलेको प्रधानमन्त्री हो। गरिबलाई तपाईँको बोली दिने कोही छैन भने गरिब जति सबै लखेटे सबै खेदाए। अब त्यो ग्रेटर नेपालको भएर अब नेपालै नरहने जस्तो अवस्था देख्दैछु मैले, बुझ्नु भएन? त्यही भएर हामी यहाँ खबरदार गरिरहेका छौँ, हामीले कसैलाई विरोध गरेका छैनौँ र खबरदारको साथमा सचेत नागरिकहरू सबैजना श्रम सस्कृती पार्टी भलै सङ्ख्याले 7 सिट होला, तर धेरै यहाँ अब नाम त के भन्नु, धेरै ग्याङहरू छन् क्या, ग्याङहरूको नाम छ नि त, त्यो ग्याङहरूको नाम नभनौँ, ती ग्याङहरूले भन्छ 3 सिटे 3 सिटे है, उनीहरूको चाहिँ 182 सिट अरे, हाम्रो 3 सिटे अरे क्या। ग्याङहरूको कुरा सुन्नुपर्छ क्या है। त्यो ग्याङलाई थाहा छैन के बोल्दैछु, कहाँ बोल्दैछु, के गर्दैछु भनेर 2-4 हजार जनाको जत्था बनाइदिएको छ सामाजिक सञ्जालमा। तिमीहरू के गर्नु भने जहाँसुकै पनि श्रम सस्कृती पार्टी माटोको नेतृत्वहरूले बोल्यो भने तल गएर है 2-3 हजारवटा गाली बोलिहाल्नु। किन गाली बोलिहाल्नु भन्दाखेरि गाली बोलेपछि यिनीहरूले गलत बोलेको रहेछ भनेर कमेन्ट हेर्छ, कमेन्ट हेर्दा त सबै गाली देख्छ, ओहो यो त गल्ती नै रहेछ भनेर हाम्रो पक्षमा जनमत हामीले निर्भाग के अरे जनमत लिइरहन सक्छौँ र हाम्रो पक्षमा ल्याइरहन सक्छौँ। त्यस कारणले गर्दाखेरि त्यो गाली गरेर गाली गलौज गर्ने एउटा समूह, एउटा चाहिँ त्यो तपाईँको चाहिँ टिम नै बनाएर राखेको छ क्या। अनि तपाईँ हामीलाई लाग्छ कि ओहो हामीले त गल्ती पो गऱ्यौँ कि गाली मात्रै गर्छ त भन्ने लाग्छ, तर खबरदार, सत्य तितो हुन्छ, सत्य एक हुन्छ, तर अन्तिममा सत्यको जित हुन्छ, हो कि होइन? त्यो सत्य हो माटो है, किनभने माटोलाई तपाईँले लिने होइन दिन जान्नुपर्छ, माटोले तपाईँलाई 100 गुणा 1000 गुणा तपाईँलाई चाहिँ फिर्ता गर्छ, हो कि होइन? त्यही अभियान अन्तर्गत हामी आइरहेका छौँ कि यो देश अब कुनै विदेशीले कुनै तपाईँको चाहिँ नि पर हामीले चाहिँ ऋण लिएर होइन, हामी आफ्नो देश हामी आफै बनाउनुपर्छ भनेर लागिरहेका छौँ र हरेक नेपालीलाई प्रत्याभूति गरिरहेका छौँ कि यो देशलाई मेरो पनि खाँचो छ र मैले पनि केही योगदान गर्न सक्छु। त्यसको लागि मैले कुन प्रकारको सहयोग र आज मैले कसरी चाहिँ योगदान गर्न सक्छु भन्दाखेरि आज श्रम संस्कृतिलाई क्युआर पार्टी भन्छ, हो कि होइन? अनि क्युआरको पार्टी भने हिजोको समयमा आज ठगी धन्दामा तपाईँको चाहिँ साङ्गठनिक अपराधमा परेका अपराधीलाई छुट्याउनको लागि चोक चोक गल्ली गल्लीमा गएर होइन तपाईँको क्युआर राखेर चाहिँ होइन अनि पैसा असुल गर्नेहरू चाहिँ तपाईँको क्युआर पार्टी भएन अरे, हो कि होइन? यस्ता खालका तपाईँको चाहिँ हामीलाई भ्रम पार्ने काम पटक पटक मात्र होइन निरन्तर गरिरहन्छ र अझै पनि गरिरहन्छ। तर म सबैजनालाई सचेत गराउन चाहन्छु कि यस्ता खालका भ्रम धेरै टिक्नेवाला छैन। जसरी उदय भयो त्यसरी नै पतन हुने पक्षमा गइसकेको छ। हेर्नुहोस्, किन भन्दाखेरि ब्रोइलर कुखुरा जस्तो 45 दिनमा तपाईँको उमेर पुग्यो, काट्यो खायो भने जस्तै अहिलेको परिस्थिति त्यस्तै त्यस्तै मैले देखिरहेको छु। किनभने मिसन भिजन केही पनि छैन, बास खालि के छ भन्दा हो हल्ला भरेको भरमा तपाईँको हल्लाको भरमा तपाईँको चाहिँ सरकार बनेको छ। अब हल्लाकै भरमा जाला कि जस्तो पनि अवस्था देख्छु क्या म त, हो कि होइन? त्यो परिस्थिति हामीले के भनिरहेको छौँ भने श्रम संस्कृति पार्टीले यो सरकार सफल भएकै हेर्न चाहन्छ र चाहन्थ्यो पनि क्या, र चाहनु पनि पर्थ्यो। तर पटक पटक हामीले खबरदार गरिरहेका छौँ कि हामीले यसो गर्नु हुँदैन, उसो गर्नु हुँदैन भन्यो भने झन् साह्रो त्यही चिज गर्नतिर लाग्छ। हिजो त्यत्रो त्यत्रो तपाईँको चाहिँ नि होइन जेएनजी आन्दोलनका तपाईँको अभियुक्तहरूलाई चाहिँ त्यो कानुन नीति नियम पुरा गर्ने भन्दाखेरि अहिले त जेएनजी आन्दोलनको छानबिन आएको मान्छे नै पो तपाईँको मानव अधिकार आयोगमा त अहिले तपाईँको दोषी अरे, हो कि होइन? अब यस्तो खालको त छ यहाँनिर भनेपछि अब तपाईँ हामी आम नागरिक सचेत बनेनौँ र सजग बनेनौँ भने तपाईँहरूले एकदम ध्यान दिएर सुन्नु होला यो कुरा है। अझ हामी फेरि पनि त्यही 2-4 हजार गाली गर्ने तपाईँको चाहिँ गाली गलौज गरेको तपाईँको कमेन्ट फेसबुकमा देखेर तपाईँ हामी चाहिँ हो कि होइन, हामीले चाहिँ गल्ती नै गरेको हौँ कि भन्ने तपाईँ हामी आम नागरिक सत्य बोल्नबाट डरायौँ भने अब फेरि फेरि यो देश र यो देशको चन्द्र सूर्य अङ्कित झन्डा नरहन सक्ने अवस्था पनि आउन सक्छ है आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यही भएर सचेत बनाऊ, सजग बनाऊ, किनभने यो धेरै लामोदेखिको प्लानिङ छ, प्लानिङ थियो यो देशलाई कसरी हुन्छ होइन, कसरी हुन्छ यो देशको चाहिँ नि सार्वभौम सत्ता सम्पन्न देशलाई हामी कसरी चाहिँ सिक्किमीकरण गरौँ, कसरी भुटानीकरण गरौँ भन्ने यो निकै लामो समयदेखिको एउटा प्लानिङ छ, 60-70 वर्षदेखि अगाडि वर्षदेखि। त यो त्यो कुराको लागि एउटा लेन्डुप दोर्जे, एउटा चाहिँ नि इमान्दार एउटा चाहिँ लेन्डुप दोर्जे खोजिरहेको थियो। कतै अहिलेका हाम्रा है हामीले मानेका, हामीले दुई तिहाई दिएर जिताएको प्रधानमन्त्री त्यो अवस्थामा त पुग्दै छैन। खबरदार नेपाली जनताको आम नेपाली संसारमा भरि तपाईँको चाहिँ नेपालीहरूले वीरताको साथ लडेको गोर्खालीको देश कसैले आँखा लायो भने त्यसको परिणाम भोग्नै पर्छ। त्यस कारणले गर्दाखेरि हामी सचेत गराउँछौँ कि तपाईँ हामी सबै सचेत भयौँ भने र हामी सजग रह्यौँ भने कसैले पनि हाम्रो देश सार्वभौम सत्ता सम्पन्न देशलाई कसैले पनि हस्तक्षेप गर्न सक्नेवाला छैन। त्यसको लागि सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सजग र सचेत रहन आह्वान गर्दै मेरो छोटो यहीँ भनाइ अन्त्य यहीँ गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय माटो।
उपस्थित सबै देशभक्त राष्ट्रवादीहरूमा जय माटोको न्यानो अभिवादन। जय माटो। हामीले राष्ट्र बचाउँ भन्ने हेतुले खबरदारी सभा गरेका छौँ। थुप्रै वक्ताहरूले आफ्ना विषयवस्तुहरू राख्नु भएको छ। साथीहरूलाई दिक्क दिक्क लागेको महसुस पनि मैले गरेको छु। छोटोमा मैले के भन्छु भने विषयसँग सम्बन्धित व्यक्ति को हो को होइनसँग सरोकार छैन, तर देशको कार्यकारी प्रधानमन्त्री भएपछि देशको कार्यकारी प्रधानमन्त्रीले के बोल्नु पर्थ्यो के बोल्नु पर्दैन थियो, उहाँ होसमा हुनुहुन्थ्यो कि बेहोसमा हुनुहुन्थ्यो, त्यहाँ पार्टीको कुरा पनि होला। रासोपा पार्टीको राष्ट्रप्रति र जनताप्रतिको दृष्टिकोण के हो, यसले गम्भीर प्रश्न उठाएको छ। र यो पार्टी के चाहन्छ भन्ने कुरा हो। पार्टीको व्हिप प्रधानमन्त्रीलाई पनि लाग्नुपर्छ। यो चाहिँ छिमेकीको बारीमा ऐसेलु पनि फलेछ काफल पनि फलेछ भनेर टिपेर खाए जस्तो विषय होइन। यो राष्ट्रियताको, यो माटोको राष्ट्रिय स्वतन्त्रता र सार्वभौम सत्ताको र भौगोलिक अखण्डताको विषय हो। प्रधानमन्त्रीलाई यति कुराको जानकारी हुनुपर्थ्यो, यति कुराको जानकारी पनि रहेनछ। हामीले कस्तो पात्र प्रधानमन्त्री पायौँ जसले भन्छ नेपालले भारतको सीमा मिचेको छ भनेर। यदि नेपालले भारतको एक इन्च मात्रै सिमाना मिचेको भए सायद भारतले बमबार गर्थ्यो नेपालमा। मैले बुझेको कुरा त्यो, 2017 सालदेखि 1962 को चीनसँग युद्ध हुँदा लिपुलेख कालापानीमा युद्ध अवधिलाई मागेको जमिन तत्कालीन राजा महेन्द्रले एउटा छिमेकीलाई सहायता स्वरूप दिएको, त्यही कब्जा गरेर बस्यो। अनि बालेनजीले त सुकुम्बासीमा सेना होइन, लिपुलेख र कालापानीमा नेपाली सेना खटाउनु पर्थ्यो। हाम्रा सम्माननीय सेनापतिले पनि त्यो कुरातिर ध्यान दिनु पर्थ्यो। यो जनताको तर्फबाट प्रश्न हो, यो राष्ट्र चाहिएको हो कि नचाहिएको हो? नम्बर 1। अब अर्को कुरा के हो भने हाम्रो दक्षिणी मुलुक भारतसँग 26वटा जिल्लाको सीमा जोडिन्छ। भारतीय सीमा रेखाभित्र छोएका हाम्रा 26वटा जिल्ला छन्। ती 26वटा जिल्ला मध्ये 23वटा जिल्लामा हाम्रो सीमा अतिक्रमण भएको छ। पक्षबाट सबैभन्दा बढी कञ्चनपुरमा 9वटा स्थानमा छ भने दोस्रो फेजमा झापामा छ र ताप्लेजुङदेखि धारचुलासम्मका सबै 23वटा जिल्लामा 60,662 हेक्टर जमिन भारतले अतिक्रमण गरेको छ। प्रधानमन्त्रीज्यूलाई यो थाहा छ कि छैन? राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति र तिनका बौद्धिक पढे लेखेका नेताहरूलाई त्यो हिसाब र तथ्य आउँछ कि आउँदैन? तपाईँको प्रधानमन्त्रीलाई पढाउनुहोस्। 60,662 हेक्टर जमिन भारतले अतिक्रमण गर्दै गर्दा प्रधानमन्त्री गरिमामय सदनबाट भन्नुहुन्छ जिल्लामा 9, 8 कम्तीमा 2 ठाउँ प्रत्येक जिल्लामा सीमा अतिक्रमण गरेका छ। प्रधानमन्त्रीज्यूलाई मेरो शालीनतापूर्वक प्रश्न के हो भने नेपालले भारतको कुन कुन क्षेत्रमा सीमा अतिक्रमण गरेको हो, यसको नोटिस नेपाली जनता चाहन्छन्, सार्वजनिक गरेर देखाउन म चुनौती दिन चाहन्छु। कुन कुन क्षेत्रमा हो? अनि नेपाली जनतालाई विदेशीको रक्षणको कुकुर सम्झे जस्तो नेपालले भारतको सिमाना मिच्यो भन्न सुहाउँदैन प्रधानमन्त्रीज्यू। मैले जानिन, आइन्दा यस्ता शब्द म बोल्ने छैन। म नेपाली जनताको राष्ट्रियताप्रति, सार्वभौम सत्ताप्रति र भौगोलिक अखण्डताप्रति इमानपूर्वक कर्म गर्छु। मैले भुलवश बोले, नेपाली जनताले मलाई क्षमा गर्नुहोस् भनेर गरिमामय सदनबाट माफी माग्नुपर्छ। सम्माननीय प्रधानमन्त्री बालेन शाहजीले माफी माग्नुपर्छ नेपाली जनतासँग। होइन भने भुसको आगो चाहिँ देशमा यहाँ विरोध सभामा 50-60 जना मान्छे आए, 100 जना मान्छे आए भनेर रिपोर्ट लिएर एक दुई हुक्का बढी जाला बेलुका। तर यो झिल्को हो डढेलो सल्केला। अनि हिजो हेलिकप्टरमा भागे ठुलो फटा भ्रष्टलाई लखेटौँ भनेर आउनु भएको थियो। तर तपाईँले फटा भनेको पूर्व प्रधानमन्त्रीले त्यही सदनमा भारतीय सत्तालाई चुनौतीका साथ अभिव्यक्ति राख्नु भएको थियो। सिंहमेव जयते कि, सिंहमेव जयते कि जयते, सत्यमेव जय। छलफल गरौँला। व्यक्तिगत रूपमा मलाई एउटा गहिरो शङ्का लागेको छ र त्यो पार्टीका सत्ताधारी पार्टीका मान्छेहरू जसले हिजो खराब मिडिया भनेर कान्तिपुरलाई आगो लाउँदै गए, अहिले 5 वर्ष पुराना कान्तिपुरले डस्टबिनमा हालेका पत्रिकाहरू भेला गरेर सामाजिक सञ्जालमा आफ्नो प्रधानमन्त्रीको बचाउ गराउँदैछन्। अनि हर्क साम्पाङका कार्यकर्ता र खेतालाहरूले केही जानेनन् भने यिनको दरिद्र बौद्धिकताको चाहिँ अभ्यास सामाजिक सञ्जालमा हेर्न साथीहरूलाई अनुरोध गर्दछु। त्यसकारण यो दरिद्र चेतनाले न राष्ट्रको समृद्ध हुन्छ, न राष्ट्रिय स्वतन्त्रता र सार्वभौमिकताको रक्षा हुन्छ, न।
60,662 हेक्टर भनेको जमिन थोरै होइन, जमिन थोरै होइन। लिपुलेक, कालापानी र लिम्बियाधुरा मात्रै भक्तपुर जिल्ला जति छ साथीहरू क्षेत्रफलका हिसाबले। अनि उहाँले 1816 को सुगौली सन्धि, 1950 को अर्को सन्धि, यो असमान सन्धिहरूको बीचको छलफल गर्न चाहेको हो भने यदि यिनी प्रधानमन्त्री राष्ट्रवादी छन्, यो रासपा साँच्चै देशभक्त छ भने अहिले दुई तिहाई नजिकको सिट उहाँहरूसँग छ। म अनुरोध गर्न चाहन्छु, हाम्रो पार्टीले पनि संसदमा त्यतिखेर विमति राख्दैन, ताली पड्काउँछ। उहाँहरूले क्याबिनेटबाट के डिसिजन गर्नु पर्यो भने नेपालको राष्ट्रवादी ठहरिन खोज्नु भएको थियो। त्यसकारण बेलायत सरकारसँग पनि कुरा गरेर अन्तर्राष्ट्रिय संयुक्त राष्ट्र सङ्घको महासभामा पुग्ने गरी नेपालमाथि भारतले गरी अतिक्रमण गरेका सबै भूभागहरूको र इतिहासदेखिका नक्सा 18 सालको चाहिँ त्यहाँ लिपुलेक र लिम्बियाधुरामा जनताले तिरेको कर, त्यहाँका जनताहरूले चाहिँ तत्कालीन अवस्थामा 26 सालसम्म कर बुझाएका कुराहरू पनि बाहिर आएका छन्। यी कुराहरू चाहिँ वरिष्ठ पत्रकार भैरव रिसालले पटक पटक सार्वजनिक गर्नुभएका विषय हुन्। उहाँ नै त्यो बेला सरकारको कर्मचारी हुँदा त्यहाँ पुगेका कुराहरू उहाँले बोल्नु भएको छ, त्यो पनि प्रमाण हो। यी सबै तथ्य र प्रमाणको आधारमा संयुक्त राष्ट्र सङ्घमा सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूले यो मुद्दा अन्तर्राष्ट्रियकरण गर्न राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो हैसियत राख्छ भने हामी त्यतिखेर सम्मान गर्नेछौँ, स्वागत गर्नेछौँ। तर यो कुरा त छैन। त्यसो हुँदा दाल में कुछ काला है भन्ने एउटा हिन्दी उखान छ। नेपाल सरकारले नेपालको संसदबाट एक मतले चुच्चे नक्सा जारी गर्नुभन्दा झन्डै 6 महिना अगाडि भारतले आफ्नो राजनीतिक नक्सामा लिपुलेक र लिम्बियाधुरा समावेश गरेर नक्सा जारी गरेको थियो। त्यसैको काउन्टरमा नेपाल सरकारले आफ्नो भूमि संविधानमा त्यो नक्सा एड्रेस गर्यो र चुच्चे नक्सा जारी गर्यो। तत्कालीन सरकारलाई धन्यवाद छ, कम्तीमा राष्ट्रियताको पक्षमा दर्बिलो गरेर तत्कालीन राजनीतिक पार्टीहरू उभिए। कति लज्जाबोध गरेर यस्तो नालायक प्रवृत्ति र यो नालायक प्रचार गर्न बन्द गर्नुहोस्, नेपाली जनतालाई भ्रममा नपार्नुहोस्। मैले यिनै कुरा राख्न चाहेँ। 10 गजा क्षेत्र दुवैतिरबाट अतिक्रमण हुनु हुँदैन, त्यो जमिन खुल्ला राख्नुपर्छ भन्ने हो। तर भारतले धेरै ठाउँमा संरचना बनाएको छ। त्यही 10 गजा क्षेत्रमा आफ्ना कर्मचारीहरू पठाएर हेर्न प्रधानमन्त्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु, कहाँ कहाँ बनेको छ। त्यही 10 गजा क्षेत्र पुरेर भारतले सडक बनाएको छ। अनि उहाँका समर्थकहरू राष्ट्रिय स्वतन्त्र पार्टीका पढेका लेखेका विद्वान मित्रहरू त्यही कुरा प्रचार गरेर नेपालले भूमि मिचो भन्दै हुनुहुन्छ। खबरदार, यो गद्दारीको यात्रा बन्द गर्नुहोस्, यो गद्दारीको यात्रा हो, बन्द गर्नुहोस्। देश साँच्चै दुखेपछि तपाईँले ती पोस्ट भोलि फिर्ता लिएर डिलिट गरेर जति बेला एउटा युट्युबरले 80 केजी सुन उहाँ बिर्ता मोडमा भेटियो, हिल्टन होटल जलो, क्या बात खबर आयो भन्ने चिन्तन कम्तीमा श्रम संस्कृति पार्टीका कोही अगुवा श्रमदाता र समर्थकहरूसँग छैन। हामी यो माटोलाई माया गर्छौँ र यो राष्ट्रलाई माया गरिरहनेछौँ। हाम्रो कुरा त्यो। त्यसकारण हाम्रो स्वार्थमा अथवा 2-4 लाख कसैको सिपाही बन्ने धृष्टता श्रम संस्कृति पार्टीको कुनै पनि योद्धाले गर्ने छैन, बरु शिर छेदन गराउन तयार हुनेछ। हामीले यो अभ्यासमा जानु नपरोस्। हामी शान्तिपूर्वक सरकारलाई आग्रह गरिरहेका छौँ। त्यसो हुँदाखेरि अहिले अरू कुरा, अब यो कुरा के हो भने त्यो हिजो भारतले आफ्नो राजनीतिक नक्सा भनेर जारी गरेको थियो, कतै ढिलो नक्सा जारी भयो, उनले पहिला नक्सा जारी गर्यो। तसर्थ लिपुलेक र कालापानी लिम्पियाधुरा भारतलाई जिम्मा लगाउने षड्यन्त्र अन्तर्गत प्रधानमन्त्रीको अभिव्यक्ति त आएको होइन, गम्भीर चिन्ता र चासोको विषय हो। हामीले यो कुरामा प्रश्न उठाएका छौँ। यो प्रश्नबारे संसदमा माफी माग्दै सम्माननीय प्रधानमन्त्रीजीले नेपाली जनतालाई जवाफ दिनुपर्छ। अब अन्तिममा अर्को कुरा के छ भने सवारी साधनलाई नेपालमा निस्तेज गर्नका निमित्त, त्यसको प्रयोग कम गर्नका निमित्त विद्युतमा भ्याट सिस्टम आएको हो। यो कोही भ्रममा नपरे हुन्छ। यो कुराको साजिस त्यतातिर छ। त्यसो हुँदा अब यहाँ देशमा भारतीय आउँछ, अमेरिका सेना आउँछ, सेना आउँदैन साथी हो, म त्यो भ्रममा छैन। भारतीय सैन्य बेस क्याम्पहरू यहाँ काठमाडौँमा बन्दैनन्। तर काठमाडौँमा के हुन्छ भने उनका हनुमान र कठपुतलीहरू मार्फत नीति बनाइन्छ, सरकार चलाइन्छ, अनि भारतलाई यहाँ किन आउनु पर्यो, अमेरिकालाई यहाँ किन आउनु पर्यो? त्यसकारण यी कठपुतलीहरूले उनीहरूले भने अनुसारको नीति बनाइदिन्छन्। यो विद्युतको भ्याटको कुरा त्यही हो भन्ने मेरो चाहिँ बुझाइ छ। यो चाहिँ जनताले पंखा चलाएको, इन्डक्सन चुलो चलाएर ट्रान्सफर्मर पड्किन्छ भन्ने कुरा यो कुतर्क हो। ट्रान्सफर्मर पड्किन्छ भन्ने व्यवस्थापन गर नि त। अनि आफू एकातिर भन्छन् इन्डक्सन चुलो चलाउँ, विद्युत धेरै खपत गरौँ, विद्युत प्रयोग गरौँ भन्छन्, अनि उता भ्याट लाउँछन्। यो इभी गाडीमाथिको योजनाबद्ध आक्रमण हो। मैले चाहिँ त्यही बुझेको छु। यो होइन भने सरकारले तथ्यसहित जनतालाई भनिदियोस्। कारण त्यहाँनिर छ, किनभने इभी गाडी आएपछि जहाँबाट आयो त्यसका सामान अनि इन्धनमा जो भारतको व्यापार छ त्यो व्यापार ह्रास आउँछ, कारण त्यहाँ हो। त्यसकारण भारतको पेट्रोलियम पदार्थको संरक्षण गर्न नेपालको सरकार त्यतातिर उद्धत छ भन्ने बुझाइ हो मेरो। त्यसकारण हामी दसौँ हजार 2 करोड।
त्यसलाई चाहिँ तिरस्कार गरेको आवाज हामीले पाएका छौँ। त्यसकारण हिजोको जुन संसदमा प्रधानमन्त्रीले दिएको अभिव्यक्ति एउटा सिक्किम जसरी एउटा स्वतन्त्र राज्य थियो त्यसमा भारतमा गाभियो, यस्तै भाषाले गर्दा गाभिएको लेन्डुप दोर्जे प्रवृत्ति नेपालमा पनि भित्रियो नभित्रियोस् भन्नको लागि जुन खबरदारी आज हामीले यस सभामा गरेका छौँ। आदरणीय समुदाय, आदरणीय नेपालीवासी, यो एक हामीले काठमाडौँको शान्ति वाटिकामा बोल्दै गर्दा नेपालले सुन्नेछ, नेपालको झन्डै 3 करोड जनताले सुन्नेछन्, जुन चाहिँ विदेशमा रहेका दाजुभाइ दिदीबहिनीहरूले पनि नेपालप्रतिको मायाको लागि सुन्ने हुनेछ भन्नेको लागि खबरदारी गर्दै आज हामी शान्ति वाटिकामा यस तातो घाम नबनिकन पनि तातो घामलाई शीतलतामा प्रदान गरेर हामी सहभागी भएका छौँ। आदरणीय सहभागी मित्रहरू, आदरणीय सहभागी माटो प्रेमी जनताहरू, त्यसैले अब आगामी दिनहरूमा हाम्रो श्रम संस्कृति पार्टी प्रत्येक जिल्ला, प्रत्येक क्षेत्र, प्रत्येक टोल टोलमा यस हिजो जुन प्रधानमन्त्रीको वक्तव्य थियो, अप्रत्याशित वक्तव्य, त्यो वक्तव्यको खबरदारी गर्नेछौँ, कार्यक्रम यसरी नै राख्दै जानेछौँ भन्ने पहिले मैले जानकारी दिन चाहन्छु। यसरी नै आज जुन शान्ति वाटिकामा आज हामीले बोलेको कुराहरूलाई देशका 3 करोड सम्पूर्ण नेपाली जनताहरूले मनन गर्नुहुनेछ भन्ने आशा राख्दै मेरो यो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
नेपाली हो कि होइन भन्ने प्रश्न बालेन्द्र शाहले खडा गरिदिनु भएको छ। सर्वसत्ताबाट, राष्ट्रबाट, सदनबाट त्यस्तो प्रस्तुति गर्दै गर्दाखेरि तपाईँ हामीलाई भोलि यो नेपाललाई इन्डिया बनाउन सक्छ, चाइना बनाउन सक्छ। चाइनाले भोलि मिसाइल हान्यो भने तपाईँ हाम्रो अस्तित्व सकिन सक्छ। त्यो प्रतिकार राज्यको प्रमुखले, कार्यकारी प्रमुखले यस्तो दिने हो होइन। देश बेच्न पाइँदैन, नेपाल भूभाग बेच्न पाइँदैन, प्रधानमन्त्री पदको लागि देश बेच्न पाइँदैन। तपाईँ हामीलाई राजनीतिको लागि कुन मुद्दामा हामीलाई बेचिरहेको छ? के हामीलाई अब वास्तविक सुकुम्बासी बनाउनु खोजिएको हो? प्रश्न छ हामीलाई। एक्लै राख्नुहोस्, यो कुनै क्षेत्रका विषय होइन। तपाईँ हामीलाई भोलि सबैजनालाई बन्दुकको गोली प्रसाद हुन सक्छ, त्यो हेक्का राख्नुहोस्। यो देश सम्पूर्ण नेपालीहरूको। तर जसरी हामीलाई अहिले बेच्ने कार्य भइरहेको छ, खबरदार भारत सरकार, हामी तपाईँको अभिव्यक्तिप्रति प्रश्न गर्न चाहन्छौँ। तपाईँले भन्नुभएको अभिव्यक्तिले भोलि हाम्रो देश रहँदैन, यो सूर्य चन्द्र हाम्रो रहँदैन। तपाईँले राजीनामा दिनै पर्छ, राजीनामा चाहियो, प्रधानमन्त्रीको राजीनामा चाहियो, नैतिकताको आधारमा राजीनामा चाहियो। तपाईँले त्यो पदमा बस्ने अधिकार छैन।
यति बेला नेपाल आमा छटपटाइरहेकी छिन् कि यो देशको माटो, यो देशको सिमाना, यो देशको भूगोलको अस्मितामाथि देशको सर्वोच्च नेताले बोलिरहँदाखेरि देशको एउटा प्रधानमन्त्री जस्तोले आफूलाई संविधान विपरीत र एउटा मानव संवेदनशील विहीन शब्दहरू प्रयोग गरिरहँदाखेरि कसको मनलाई खुसी भएको छ होला र? लागि आज हामी यो टुँडिखेलको शान्ति वाटिकामा हामीले हाम्रो माटोलाई बचाउनको लागि, यो राष्ट्रलाई बचाउनको लागि आज सदियौँ वर्ष अगाडिदेखि यो देशमा स्वतन्त्रता र स्वाधीनता बनाउने सन्दर्भमा हाम्रा पुस्ताहरू गालिएको छ। नेपालको इतिहासलाई हेर्ने हो भने प्राचीन समयमा किराँतकाल थियो, लिच्छवी काल थियो, त्यसै गरेर चाहिँ लिच्छवी अनि गोपाल वंशीहरू थियो। आन्दोलनसम्मको मुभमेन्टसम्म ल्याइदिनु लागि उनीहरूको अत्यन्तै ठुलो हात थियो। जब भदौ 22 र 23 को जेनजी आन्दोलनपछि त्यसले एउटा नयाँ देश एउटा श्रृङ्खलामा प्रवेश गर्यो। त्यसपछि नेपाली जनताले जसले बहुमत दिएर आज राज्य सत्तामा पुर्याएको छ, आज तिनै राज्य सत्तामा पुर्याएका त्यस्ता व्यक्तिबाट यो खालको गैर जिम्मेवारी।
कारणले हिजोको जुन सदनमा उभिएर बोलेको छ जुन प्रधानमन्त्रीजीले, यति उहाँले भन्नु खोजेको कुरा के हो त्यसमा प्रश्न हुन आवश्यक छ। किनभनेदेखि हिजोको दिनमा 1816 को सुगौली सन्धि, त्यो इङ्ग्लिस तब अङ्ग्रेजीहरूसँग गरेको सन्धिको विषयलाई समातेर तपाईँको त्यो बोलेको हो कि यो वर्तमान परिस्थितिको अवस्थाको सन्धिलाई मात्रै, परिस्थितिलाई मात्रै मूल्याङ्कन गरेर बोलेको कुरा यहाँनिर हो। तपाईँ हामी सबैले बुझेको बुझ्नुपर्ने कुरा। किनभनेदेखि तपाईँको हिजोको 1816 को सुगौलीलाई केन्द्रबिन्दु बनाएर बोलेको हो भने प्रधानमन्त्रीले बालेनजीले बोलेको हो भनेदेखि त्यो पुनर्विचार गर्न सक्छ। यदि त्यसको दोस्रो 1950 को सन्धिलाई केन्द्रबिन्दु बनाएर बोलेको हो, त्यसो भएको कारणले 1960-50 को त जुन तपाईँको सन्धिलाई केन्द्रबिन्दु राखेर बोलेको हो भने त्यसमा पनि विचार गर्न सक्छ। ती सन्धिहरूले तत्त के भन्छ? हिजो तपाईँको चाहिँ इस्ट इन्डिया तपाईँको कम्पनीसँग वार्ता गरेर सम्झौता गरेको जुन टिस्टा र तपाईँको चाहिँ काङ्गडासम्मको कुरालाई अगाडि राखेर एजेन्डालाई राखेर छलफल गर्नुपर्ने देखिन्छ। यदि त्यो तपाईँको एजेन्डा, त्यो सम्झौता, त्यो सन्धिसँग केन्द्रबिन्दु भएर सदनमा उभिएर बोलेको हो भने एउटा कुरा व्यक्तिगत रूपमा ठिक हो, होइन भनेदेखि आजको जुन परिस्थिति लिम्पियाधुरा, लिपुलेख, कालापानी लगायतको जुन भारतीय सेनाहरू बसेर मिचेर यो देशको जुन तपाईँको भूमिप्रति जसरी तपाईँको चाहिँ कब्जा गरेको छ त्यसलाई मात्रै केन्द्रबिन्दु दिएर बोलेको हो भनेदेखि यो तिमी यो राष्ट्र विरुद्धको गद्दार मान्छे हो, तिमी कलङ्क हौ, तिमी जस्तो नालायक, तिमी तपाईँको विदेशीको तपाईँको पाल्तु एउटा तपाईँको चाहिँ व्यक्ति भनेर चिन्छौ। त्यसो भएको कारणले तिमीले यो भनाइ सदनमा उभिएर प्रश्न पार्नु आवश्यक छ। तिमीले बोलेको हिजोको कुरा 1816 को सुगौली हो कि 1950 को सन्धि हो कि यो वर्तमान परिस्थितिको अवस्थालाई हो, त्यो तीनवटा विषयलाई केन्द्रबिन्दु राखेर आज सदनमा आएर स्पष्टीकरण दिनुपर्छ बालेन्द्र शाहले। होइन भनेदेखि हिजोको दिनमा यिनै केपी ओली दम्म र घमण्डले फुलेर हेलिकप्टर चढेर भाग्नु परेको थियो। तिनै तपाईँको चाहिँ 5-6 पटक प्रधानमन्त्री भएको शेरबहादुर देउपा घरमै आफ्नो नातिको कुटाइ खानु परेको थियो। तिमीलाई थाहा छ त्यो, तिमीले नै अपमान गरेर त्यो घटना घटाएको हो नि एक हिसाबमा जेनजीको नाममा। त्यो परिस्थिति तिमीप्रति पनि प्रहार हुन सक्दछ। तिमीले पनि यही ताल हो भने तिमी पनि यो सडकमा घिसार्न सक्छ जनताले। यिनै जनताले तपाईँले प्रधानमन्त्री बनाएको हो। तर यो राष्ट्र विरुद्ध तिमी यसै गरेर बोल्दै जाने हो भने तिमीलाई पनि यिनै जनताले, आम नेपाली नागरिकले 3 करोड जनताले सडकमा नघिस्राला भन्न सकिँदैन। परिस्थिति अत्यन्तै गम्भीर छ।
विदेशीको तपाईँको चाहिँ टाङमुनि लुकेर आफ्नै देश विरुद्ध अभिव्यक्ति दिनु भनेको यो जतिको नालायक, यो जति तपाईँको चाहिँ एउटा घिनलाग्दो कार्य अरू केही पनि होइन। त्यसो भएको कारणले बालेन्द्रजीले हार्दिकतापूर्ण तरिकाले सदनमा उभिएर फेरि चाहिँ कब्जा गरेको हुन्छ। यसप्रति सबै नागरिकहरू सतर्क र सजग हुन अनुरोध गर्दै बालेन्द्र शाहजीले यो विषयमा तुरुन्त सदनमा उभिएर आफ्नो स्पष्ट भनाइ राख्दै आम नेपाली नागरिकप्रति माफी माग्न म अनुरोध गर्दछु। हस्त धन्यवाद। जय देश, जय मातृ।
सुअवसर प्राप्त गरेकोमा आफैप्रति धन्य छु र आयोजकलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामीले अहिले हालै हिजो प्रधानमन्त्रीले संसदको फ्रन्टमा ड्यासमा बसेर दिनुभएको अभिव्यक्ति, हामीले नेपालले भारतको पनि सिमाना मिचेको छ भन्ने अभिव्यक्तिप्रति हाम्रो खेद र उहाँ प्रधानमन्त्रीप्रति जवाबदेहिता अकाउन्टेबिलिटीको माग स्वरूप हामीले यो खबरदारी सभा गरेको हौँ। सबैभन्दा पहिला त प्रधानमन्त्रीले हामी लोकतन्त्र अथवा सार्वभौम सत्ता सम्पन्न मुलुक हो कि होइन, त्यो सार्वभौम सत्ता सम्पन्न मुलुकको हेड अफ the state भएर सरकारको प्रमुख प्रधानमन्त्री भएर संसदको मर्यादालाई उल्लङ्घन गर्नुभएको हाम्रो उहाँप्रति त्यसप्रति हाम्रो खेद छ। किनभने सम्मानित संसद डेजिग्नेट पार्लियामेन्ट भनेको हाम्रो प्रतिनिधिहरूले बनिएको प्रतिनिधिहरूको आवाज, नेपालको संविधानअनुसार हाम्रो सार्वभौम सत्तालाई बलियो बनाउने सबैभन्दा हाम्रो लोकतन्त्रको अभिन्न सबैभन्दा उँचो स्टेज हो। त्यो स्टेजको फ्रन्टमा बसेर हामीले अरूको सिमाना मिचेछौँ भन्ने प्रधानमन्त्रीको अभिव्यक्ति कतिको लोकतन्त्र, त्यसप्रति उहाँले जवाबदेही भएर उत्तर दिनुपर्छ। लोकतन्त्रको भ्याल्युलाई उहाँले स्वीकार्नुपर्छ। सार्वभौम सत्ता सम्पन्न मुलुक हो कि होइन भनेर पार्लियामेन्टमा उहाँले आफ्नो कुरा राख्नुपर्छ र त्यो जवाबदेहिताको माग गर्दै हामी सबै नेपालीहरू, म भर्खरै सुस्तामा पुगेर आएको थिएँ। सुस्तामा पुगेर आउँदाखेरि त्यहाँको कथाहरू, त्यहाँको व्यथा स्वयं सुस्तामै पुगेर मैले सुनेको छु। त्यहाँको एउटै मात्रै नोट के छ भने हामी विभिन्न कारणले गर्दाखेरि दुईटा हाम्रो नेपाल र भारतको सीमा क्षेत्रमा अप्ठ्यारो अवस्थामा आउँदाखेरि सुस्तावासीले भोगेको समस्याप्रति म आफै अहिले समयको अभाव भएर मात्रै हो, म आफैले उहाँहरूको स्टोरी सुनेको छु, दिनदिनैको समस्या सुनेको छु। त्यसप्रति नेपाल सरकार गम्भीर बनोस् र नेपाली हुनुको गौरवान्वित हुने किसिमको स्टेटमेन्ट र जवाबदेही आवाज आओस् भन्नका लागि यो खबरदारी सभामा हामी सबै एक भएर प्रधानमन्त्रीलाई जवाबदेही बन्न हामी अनुरोध गर्न चाहन्छौँ। यहाँ म एउटा नोट पनि राख्न चाहन्छु। हामी कसैले पनि यो हाम्रो सम्मानित संसदको विरोध गर्ने होइन, प्रधानमन्त्रीले नैतिक रूपमा जवाबदेही हुनुपर्छ भन्ने कुरा हो। यो व्यक्तिगत हिसाबमा प्रधानमन्त्रीलाई गाली गरिएको होइन, यसरी इलेक्टेड भएको होल सभाको विरोध गरिएको होइन। यो चाहिँ डेमोक्रेटिक भ्याल्युको रिस्पेक्ट गर्नुपर्छ भन्ने कोणबाट हो हामीले उठाएको आवाज भन्ने कुरा पनि अलिक।
यस खबरदारी सभामा उपस्थित हुनुभएका सम्पूर्ण माटो प्रेमी अगुवा श्रमदाताज्यूहरू र यहाँ सुरक्षाका लागि खटिनुभएका तमाम सुरक्षाकर्मी साथीहरूमा एकमुष्ट जय माटो, जय देश, जय हर्क साम्पाङ। आज हामीले भर्खरै मात्र निर्वाचित गराएर पठाएका हाम्रा प्रधानमन्त्रीज्यू अनुभव के छ हामीलाई थाहा छैन, तर अनुभवी नै होला। यो देशको विकासमा अब विकासले कोल्टो फेर्छ भनेर हामीलाई विश्वास गरेर पठाएको प्रधानमन्त्रीज्यूले संसदको रोस्टम अगाडि, तपाईँको संसदको रोस्टममा उभिएर तमाम नेपाली जनताको राष्ट्रियता, सार्वभौमसत्ता अनि हाम्रो पुर्खौं पुर्खादेखि हाम्रो स्वाभिमानलाई गुम्ने खालको अभिव्यक्ति जुन दिनुभएको छ, त्यो अभिव्यक्तिको विरुद्धमा हाम्रो अस्तित्व मेटिन आँटेको छ। त्यसको विरुद्धमा हामीले आज शान्तिपूर्ण खबरदारी आमसभा यो रत्नपार्कको शान्ति वाटिकामा आयोजना गरेका छौँ। यो आयोजनामा उपस्थित हुनुभएका सम्पूर्ण तमाम नेपाली आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु र स्वागत गर्न पनि चाहन्छु।
के हामीले चाहेको यही हो त? जेनजीहरूले हिजो 78 जना जेनजीहरूले खुन र पसिना बगाउँदै गर्दा मृत्युमा हुने मृत्यु उनीहरूको मृत्यु हुँदै गर्दा उहाँहरूको जेनजीहरूको परिवारको र तमाम घाइते तमाम जति पनि हुनुहुन्छ उहाँहरूको स्वतन्त्र पार्टीको सरकारलाई, बालेन प्रधानमन्त्रीलाई म यही सभाबाट के भन्न चाहन्छु भने, यदि यस्तै खालका निर्णयहरू तपाईँले गर्दै गर्नुभयो भने हिजो ताजा घटना छ, इतिहास जिउँदै छ, तपाईँहरूले बिर्सिनु भएको छैन होला। हिजो हेलिकप्टरबाट चढेर जसरी भाग्नुभयो नि पुराना दलका नेताहरू, त्यही स्थिति तपाईँहरूलाई पनि भोलि आउन सक्छ। 3 करोड नेपाली जनताले तपाईँलाई कठालोमा समातेर रोडमा ल्याउन सक्छन् भन्ने कुरा पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यो सरकार कुन अवस्थामा बन्यो, कसको डिजाइनमा बन्यो, कसरी बन्यो भन्ने कुरा त तमाम नेपाली जनताहरूको मनमुटुमा बसिसकेको छ। र पनि हामी स्वीकार्न बाध्य भयौँ। हामी लोकतन्त्रलाई विश्वास गर्छौँ, त्यही कारणले हामीले स्वीकारेर गयौँ। तर त्यसको फाइदा आज 2/3 दम्म देखाएर त्यो सरकारले देखाउँदैछ। म सरकारलाई चेतावनी दिन चाहन्छु, 2/3 त 2015 सालमा नेपाली काङ्ग्रेसले ल्याएको थियो, त्यसको परिणाम पनि हामीले देखेका छौँ। भर्खरै मात्र हिजो दुईटा दल मिलेर भए पनि 2/3 नजिक नजिक पुगेको इतिहास बनाउन लाग्ने यस्तो खालको प्रधानमन्त्रीलाई हामी मानेर हिँड्न सक्दैनौँ। प्रधानमन्त्रीले यता शीघ्र मार्ग प्रदर्शन गरिदिनुपर्छ। यो भन्दै गर्दा हाम्रो श्रम संस्कृति पार्टी त्यहाँ जान्छ हामीले भन्न खोजेका होइनौँ। उहाँहरूकै पार्टीमा हुनुहुन्छ 182 जना सांसदमा प्रधानमन्त्री लायक अरू कोही पनि हुनुहुन्न भने उहाँले भनिदिनु पर्यो, हामीलाई पार्टीले भनिदिनु पर्यो, राज्यसभाको पार्टीले भनिदिनु पर्यो। यदि उहाँ कोही पनि प्रधानमन्त्रीको लायक प्रधानमन्त्री हुने खालको हुनुहुन्न भने त्यस पछाडिको बाटो श्रम संस्कृति पार्टीले सोच्ला, अरू दलहरू 5वटा दलहरूले सोच्नु होला, त्यो भोलिको बाटो। भनेपछि जनताको विरुद्धमा जनताको भोट लिएर हिजो जनताको टोल टोलमा बस्ती बस्तीमा पुगेर गरिब पुँजीवादीको पक्षमा साम्राज्यवादीको शक्तिको गोटी बनेर विदेशी दलाल बनेर जनता गरिब जनताको विपक्षमा निर्णय गरिन्छ भने त्यो श्रम संस्कृति पार्टीले मान्ने हुने छैन, संसदले त्यसलाई मान्ने छैन भनेर म तपाईँहरूलाई भन्न चाहन्छु। मलाई धेरै।
विशेष गरी आज यस खबरदारी कार्यक्रममा मेरो पनि उपस्थिति रहेको छ र यहाँ म उपस्थिति हुँदै गर्दा हाम्रो अघिल्लो वक्ताहरूले आज हामी किन यहाँ उभिएका छौँ यो विषयमा महत्त्वपूर्ण उहाँहरूले आफ्नो अभिव्यक्ति र खण्डन गरिसक्नु भएको छ। र यहाँ म श्रम संस्कृति युवाको एउटा श्रमदाता मात्र नभई यो देशको सचेत नागरिक र यो लोकतन्त्रमा लोकतान्त्रिक अधिकारको प्रयोग गर्दै यो देशको जुन हाम्रो सम्मानित सदनको रोस्टमबाट हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले जुन किसिमको एउटा अभिव्यक्ति व्यक्त गर्नुभयो त्यो अत्यन्तै कच्चा र देशको यस एउटा सार्वभौम स्वरूप र देशको यो एउटा गरिमालाई चाहिँ उहाँले के सोचेर त्यस्तो खालको अभिव्यक्ति व्यक्त गर्नुभयो त्यो प्रति हामी अत्यन्तै खेद पनि व्यक्त गर्दछौँ। र विशेष गरी अब हामीले यो देशको एउटा सचेत नागरिक भएको हैसियतले अथवा यो देशको गरिमालाई हामीले बचाउनको निमित्त आगामी आउने दिनहरूमा यस्ता किसिमका जसरी चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले यस्ता किसिमका अभिव्यक्तिहरू।
सीमा मिच्ने षड्यन्त्रको प्रतिवाद गरौँ भन्दै यस शान्ति वाटिकामा, यो शान्ति वाटिकाको प्राङ्गणमा उपस्थित हुनुभएका सम्पूर्ण माटो प्रेमी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, माटोलाई माया गर्ने, साँच्चै नै माटोको लागि मरिमेट्ने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू, त्यसै गरेर सुरक्षा निकायमा खटिनुहुने सम्पूर्ण सुरक्षाकर्मीज्यूहरूलाई म हृदयदेखि म हेमकुमार राईको तर्फबाट जय माटो, जय देश, जय श्रमदान भन्न चाहन्छु। साँच्चै नै राज्यमा रहेको, राज्यको सर्वोच्च निकायमा रहेको प्रधानमन्त्री पद भनेको यो नेपाल र नेपालीको लागि सर्वोच्च पद हो र सर्वोच्च अभिभावक हो। यो देशमा, यो देशको प्रधानमन्त्रीले पहिलो कुरा सोच्नुपर्ने भनेको आफ्नो घर भन्ने मलाई लाग्छ। आफ्नो घर भनेको आफ्नो देश, आफ्नो परिवार भनेको यो नेपाल र नेपाली। तर यहाँ त आफ्नो
परिवार, आफ्नो देश र आफ्नो आँगनको व्यवस्था अथवा हाम्रो छिमेकी मुलुकले मात्रै हाम्रो देशको सिमाना मिचेको होइन रहेछ, हाम्रै सिमाना पनि धेरै मिचिएको रहेछ। यो पो मैले थाहा पाएँ। यो कुरा मैले सबैलाई भने भनेर एकदमै हल्काका साथ त्यस्तो सम्मानित सदनमा आफ्नो कुरा राख्नुभयो। तपाईँ हामी सामान्य मान्छे, तपाईँ हामी एउटा श्रमदाता, श्रमदानको महाअभियान र यो देशको जनतालाई जनशक्तिमा परिणत गरेर यो देशको अहिलेको भएको आर्थिक अवस्थाको बावजुद पनि, हामीसँग भएको थोरै बजेटको बावजुद पनि त्यसको 10 गुणा काम गर्नुपर्छ भन्ने मात्रै म एउटा श्रमदाता, त्यो खालको हर्क साम्पाङजी अथवा हाम्रो सद्य अध्यक्ष हर्क साम्पाङजीले परिकल्पना गर्नुभएको पेटको देश पेटको लागि 6 दिन र देशको लागि देश पेटको लागि 6 दिन देशको लागि 1 दिन भनेर हामी श्रम गरिरहने सामान्य श्रमदाताले पनि यसरी सोच्छौँ भने साँच्चै नै हाम्रो सर्वोच्च निकायमा अथवा हाम्रो देशको एउटा अभिभावक जस्तो मान्छेले हल्का रूपमा हाम्रो देश त मिचिएको रहेछ, हामीलाई अहिले पो थाहा भयो। यसको मतलब धेरै कूटनीतिक कुराहरू हुन सक्छन्, तपाईँ हामीले सामान्य अर्थमा पनि बुझ्न सक्छौँ अथवा सामान्य तपाईँ हाम्रो धेरै सोच्न नसक्ने दिमागले पनि यो कुराहरू अनुमान लगाउन सक्छ, बुझ्नेले पनि बुझ्न सक्छौँ। त्यसो भएको हुनाले साँच्चै नै यो देश, यो नेपाल, यो नेपालीको सार्वभौम सम्पन्न राष्ट्र हो। हामी जस्तो अवस्थामा छौँ, जति खालको हाम्रो पुँजी छ, हाम्रो देशको टेरिटोरी जति ठुलो छ, तर हामी अरू देश जस्तै सार्वभौम सम्पन्न राष्ट्र हौँ। त्यसो भएको हुनाले कसैसँग हामी झुक्नुपर्छ र अरूको खेदो खर्नुपर्छ भनेको पनि होइन। फेरि हाम्रो सत्य अध्यक्षज्यूले के भन्नुभएको छ, हामी प्रतिस्पर्धा गर्नुपर्छ, तर केमा? विकासमा गर्नुपर्छ भनेको छौँ। तर हामी त विकासमा भन्दा पनि अरूलाई कसरी खुसी पार्ने, हाम्रो देशको अहिले जस्तो राज्य सञ्चालक सत्तामा सञ्चालन गरिरहेको अध्यक्ष सम्माननीय पदमा रहिरहनुहुनेले के गर्नुहुन्छ भने अरूलाई कसरी खुसी पारौँ भन्नेतिर नै बढी लागेको देख्न सक्छ। हुन त धेरै कुरा तपाईँ हामीले अनुमान लगाउन सक्छौँ, यो कसरी बनेको थियो, यो सरकार कसरी आयो, होइन? त्यसो भएको हुनाले साँच्चै नै यो शान्ति बाटिकाबाट शान्तिपूर्ण रूपले हाम्रो जहिले पनि शान्तिपूर्वक हाम्रो खबरदारी रहनेछ, रहनुपर्छ र सबैजनाले गरिरहनुपर्छ। यो मात्रै श्रम संस्कृति पार्टीको मात्र नभएर यो सारा आम नेपाली दाजुभाइ तथा दिदीबहिनी र यो देशलाई माया गर्ने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले यो खालको खबर।
अब चाहिँ म।